गरी अहिलेको राजनीतिक अवस्था सँगसँगै सामाजिक सञ्जालमा उब्जेका धेरै प्रश्नहरूको आज हामी चिरफार गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि तपाईँ हाम्रै चिर परिचित पात्र भनौँ, भाइरल बाजे भनेर युट्युबमा पनि अलिकति चर्चा त्यता पनि छँदैछ, सँगसँगै आफ्नो विश्लेषण पनि दिइरहनु भएको छ। डिलिरामजी हुनुहुन्छ। डिलिरामजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
के छ अहिलेको राजनीतिक अवस्था, कतातिर ढल्किरहेको, के हुँदैछ अलिकति बताइदिनु।
बुढापाकाले भन्ने गर्थे नि फलामका चिउरा, त्यस्तै भएको छ अहिले दलहरूलाई सबैलाई है।
तर भनौँ न अब अलिकति यो समयलाई हेर्दै गर्दा काङ्ग्रेस एमाले सँगसँगै राजावादीहरूले चाहिँ एउटा ठुलै गोल मिस गरे हुन् कि जस्तो देखिन्छ, कसरी बुझ्नु भएको छ?
होइन, राजावादी भन्नाले त मैले कुन शक्तिलाई भन्नु हो त्यो त मैले बुझ्न सकिनँ होइन।
धेरै छन् राजावादीभित्र पनि पार्टमा,
यो सयपत्री भन्छन् नि, पत्र पत्र केलाउँदा त लाग्छ धेरै, हिसाब किताब छैन।
तर एक ढिक्का हुन नसकेको हो त।
मान्छेका भाँडा भए पो एक ढिका हुनु,
भनेपछि सडकमा आएर उफ्रिनुको औचित्य रहेन।
त्यो मिडियामा भाइरल हुन, अलिकति चर्चा परिचर्चा कमाउन होइन, त्यो किसिमको मात्रै देखेँ मैले त।
मोटरसाइकल र्याली तेल हालेर पनि आए, राजै ल्याउँछु भन्छन्, त राजाले त टाउको हल्लाएन नि।
ल्याए भइ हो नि त।
तर फेरि
यो पाराले एकछिन न, यो पाराले राजा ल्याउँछन् रे।
कसरी जान्थ्यो?
मैले बारम्बार चाहिँ के आग्रह गरेको थिएँ भने सबैजना हामी चाहिँ जे जति छौँ हामी चाहिँ एकै ठाउँमा आउन आउँदैन। यो पाराले राजा आउँदा नि आउँदैनन्, राजालाई आउनु पनि छैन। मैले बुझेको कुरा त त्यही हो।
तर कतिपयले त विश्लेषण गर्छन् नि, पुरानो राजा होइन नयाँ राजा ल्याउनुपर्छ भन्ने तर्कहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्। के हो खास कुरो तपाईँले देखिरहनु भएको छ?
जस्तै तपाईँले केशरबहादुर विष्टको चाहिँ प्रसङ्ग गर्नु होला, यो चाहिँ भाइरलै भएर छ अहिले। त्यो भएको के हो भन्दाखेरि तपाईँको चाहिँ नि एउटा कार्यक्रममा यस्तै सञ्चार माध्यममै त्यो डाक्टर प्रकाश चन्द्र लोहनीले त्यो राप्रपा राष्ट्रवादी भन्ने जुन थियो नि पहिले, त्यहाँ चाहिँ अब राजा चाहिँ सदनले होइन चुन्नुपर्छ भन्ने प्रसङ्ग हुँदाखेरि विष्टले त्यहाँ भन्नुभएको थियो, त्यसो भनेदेखि राजा त सदनले चुन्ने त जो पनि हुने भयो नि भन्दाखेरि त्यो हुने भयो, त्यो त तपाईँ पनि हुने भयो, ऊ पनि हुने भयो, त्यो जो पनि हुने भयो, किन सदनले तोक्ने राजा? त्यो हिसाबले उहाँले भन्नुभएको थियो। त्यसलाई चाहिँ भिडियो त्यो क्लिप ट्याक्क काटेर त्यो अहिले भाइरल गराएको छन् एक थरीले होइन। अब जस्तो मैले चाहिँ नि के भनेको थिएँ भने म चाहिँ अघिल्लो पटक झापा जाँदा झापा र इलामको चाहिँ बोर्डर छ नि त सीमा, ती नजिकै एकजना माओवादी लडाको कि रहेछन्, उनीसँग मेरो भेट भयो। मलाई चाहिँ उनले चाहिँ नि भन्थे, खनाल दाई तपाईँको पहिले पहिले चाहिँ यो अन्तर्वार्ता सुन्दाखेरि यति रिस उठ्थ्यो, तपाईँले चाहिँ नि हाम्रो चाहिँ नेतालाई गाली गर्दाखेरि यति चाहिँ आक्रोशित हुन्थेँ म, तर बिस्तारै बुझ्दै जाँदाखेरि त हामीलाई दुरुपयोग गरिरहेका छन्। प्रचण्ड भन्ने जन्तुलाई अहिले पनि मैले भेटेँ भने मेरो जुन एउटा चाहिँ युवा, मेरो जुन चाहिँ एउटा ऊर्जावान समय चाहिँ नि उसको कारणले गर्दाखेरि बर्बाद भयो, म जस्ता हजारौँ युवाको। अब त्यो चाहिँ नि सम्झिँदाखेरि त्यो प्रचण्ड भन्ने जन्तुलाई मैले काहीँ भेटेँ भने र मेरो यदि चाहिँ होइन मैले सकेको खण्डमा त्यो मान्छेलाई मारेर एक महिनासम्म फ्रिजमा राखेर त्यसको म मासु खान्थेँ प्रचण्डको भनेर चाहिँ एकजना लडाकुले भनेको थिएँ भनेर मैले चाहिँ भनेको थिएँ। त्यहीमा चाहिँ ट्याक्क काटेर खनालले त प्रचण्डको मासु खाने रे भनेर चाहिँ त्यो भाइरलै गराएछन्। भनिसके पछाडि यथार्थ कुरो के हो, सत्य तथ्य के हो बुझ्नु सुझ्नु छैन होइन। अनि चाहिँ एकले अर्कालाई, अर्काले अर्कालाई खुट्टा तान। त्यही भएर मैले चाहिँ के भनिरहेको छु भने अहिले भनिएका राजावादीहरू मैले सबैलाई भनेको छुइनँ, जसले चाहिँ नि होइन एक ठाउँमा आउँ, हामी सबैजना एकै ठाउँमा आउनुपर्छ भन्ने भावना जसको छ उहाँहरूलाई चाहिँ मैले होइन एकदम सेल्युट गरेको छु जहिले पनि। तर एकले अर्काको, अर्काले अर्काको खुट्टा तानातान गर्ने उहाँहरूको चाहिँ मानव जुनी हुन चाहिँ उहाँहरूलाई अझै करोडौँ वर्ष लाग्छ होला, किनभने उहाँहरू भ्यागुताको जुनीमा हुनुहुन्छ अहिले, खुट्टा तान्ने प्रवृत्ति कि।
भनेपछि राजा आउने सम्भावना देखिएन तपाईँले भनेको।
यो पाराले त राजालाई आउनु नै छैन त, आएर पनि को माथि शासन गरिदिनु पर्ने राजाले, ल भन्नुहोस् त।
तर अहिलेको राजनीतिक अवस्थालाई यसो हेर्दाखेरि सर्वोच्च अदालतले कतै फेरि राजै ल्याउनुपर्छ भन्ने फैसला त गर्दैन, किनभने मन्त्री त अदालतले चुन्थ्यो,
मन्त्री प्रधानमन्त्री भन्नुहोस् न, त्यही त आफ्नो चाहिँ तपाईँको क्षेत्राधिकारभन्दा बाहिर गयो अदालत भनिरहेको छु त मैले।
प्रधानमन्त्री। भनेपछि सम्भावना अदालतबाट पनि राजालाई।
होइन, राजाको त कुरो प्रश्न छ, जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्ने चाहिँ नि होइन राजाको प्रश्न अब सन्देश छ। त्यो अनुसार चाहिँ नि हाम्रा साथीभाइहरूले पनि बुझ्न सकेनन्, बुझाउँ भन्दा पनि बुझ्दैनन्। त्यही भए हुनाले हिजो आज तपाईँको चाहिँ म त्यति यो राजावादी भनिने साथीहरूको कार्यक्रममा म देखिन्न नि, कारण त्यो हो कि जस्तो अस्ति केशरबहादुर विष्टजीले नै चाहिँ त्यहाँ कार्यक्रम आयोजना गर्नुभएको थियो, मैले त सबैजना आउँ साथीभाइ हो होइन भने त्यहाँ मैले चाहिँ नि राष्ट्रिय सरोकार मञ्चको साथीहरू देखेँ कि, र अनि अरू अरू संस्थाका साथीभाइहरू पनि मैले देखेँ। तर अब सामूहिक भावनाको चाहिँ त्यहाँ विकास भएको देखिनँ कि। त्यो एउटा राष्ट्रिय सरोकार मञ्च होइन, सोमसिंहहरू आएर शीतल सिंहहरू आएर मात्र त भएन होला नि त, उहाँहरूको तर्फबाट आउने जति त आउनुभयो, त्यो मात्रै हो त, राष्ट्रिय सरोकार मञ्च मात्रै थियो त राष्ट्रिय शक्ति अभियानमा जोडिने। अरू साथीभाइहरू कहाँ हराउनु भयो ल भन्नुहोस्।
भनेपछि त्यही भित्र पनि
अनि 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 यो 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 गाई जात्रै पाराले अनि राजा आउँछन्, भ्रममा नपराउनु होइन, यो पाराले त हुँदै हुँदैन।
भनेपछि अब सम्भावना देखिएन। भनेपछि अब देउपाले देश हाँके,
देउवाले आफ्नो चाहिँ घर राम्रो हाँक्न सकेका छैनन्, आर्जुनै हाबी छन् भनेर चाहिँ काङ्ग्रेसकै मान्छेले भन्छन्, देउवाले हाँक्लान् देश भन्ने परिकल्पनामा तपाईँ हुनुहुन्छ।
तर हाँक्ला नि त, एमसिसी त पहिल्यै सम्झौता गरिसकेका थिए देउपाले।
गर्छन् त, यिनीहरू चाहिँ देश बेच्नै आएका हुन्, यी देशद्रोही नै हुन् भनेर मैले सुरुदेखि नै भनेको छु।
अब के छ त, जस्तो भनौँ न अहिलेको राजनीतिक अवस्था, हिजो एमाले सरकारमा हुँदा एमाले एमसिसी ल्याउन आँटो भनेर काङ्ग्रेसहरू सडकमा उफ्रिन्थे, अब अहिले काङ्ग्रेसले ल्याउन आँटो भनेर एमाले उफ्रिने, यही हो त नेपालको।
तराजुमा जोखौँ न, तौल घटी बढी होला, बेउरा एउटै हो भनिरहेको छु मैले। नयाँ कुराहरू सोध्नु पऱ्यो क्या तपाईँहरूले मलाई।
भनेपछि सबै खसीहरू दसैँमा काटिन्छन् भनेर बुझौँ,
खसी बोका त त्यही त हो नि। जस्तो अब अहिले नि भन्नु न ल, ओलीलाई चाहिँ नि विस्थापन गरे, अहिले त यहाँ कुरो त अर्को पो बुझ्दैछु मैले त। ओलीले जस्तो कुमाई भन्छन् नि, कुमाईको घुमाई भन्छन् नि, ओलीले लगभग लगभग यो एमसिसी जसरी पनि पास हुन्छ हुन्छ त टार्दै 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 अहिलेसम्म त चाहिँ नि धानेका रहेछन् नि त होइन।
आफ्नो कार्यकालमा नल्याउनु।
भनिसकेपछि अब त्यो पश्चिमा जगतले पनि के बुझ्यो भने यो कुमाई बाहुनबाट होला जस्तो लागेर भन्ने हिसाबले अदालतलाई चाहिँ तपाईँको मिसयुज गरेर चाहिँ देउवालाई ल्याए होइन र, त्यो त प्रश्न छ त कुरो।
तपाईँलाई चाहिँ आफ्नो तर्फबाट के लाग्छ, एमसिसी नेपालमा आइदिए हुन्थ्यो अथवा नल्याउँ, के छ?
आइदियो हुन्थ्यो, आओस्,
आओस् भन्छन् नि त फेरि अमेरिकाका सैनिकहरूले नेपालमा लट्ठी बजार छन्, खुट्टा बजार
लट्ठी बजार छन्, बुट बजार छन्। मैले किन आओस् भनिरहेको छु थाहा छ? बारम्बार भने मैले, जस्तो यी देशद्रोही नै हुन्, यी कपुत नै हुन्, हामी नेपाली बनाउनु। जो देशका जनता आफ्नो देश चिन्दैनन्, आफू को हुँ आफू चिन्दैनन् भने त्यो देशका जनतालाई एकपटक एमसिसी छिरोस्, उद्दण्ड उसैले मचाउँछ, मचाउन लाउँछ, सेना उसको ल्याउने नै नियत हो। आइसके पछाडि चाहिँ यो एमसिसी पक्षधर जो जो छन् नि, उसको त सबै लिस्ट हुन्छ नि, ती सबैलाई चाहिँ उसले सोतरै पार्छ भुटेर। र यी दलालहरूका चाहिँ नि तपाईँको चाहिँ नि छातीमा बुट बजारी नै पर्छ र चाहिँ एमसिसीको पक्षमा लाग्ने महिलाहरूका योनिमा नि त्यो अमेरिकी सेनाको राइफलमा भएको सङ्गिन घुसारी नै पर्छ। चेत्तैनन् नत्र नेपाली जनताले के कुरो गरे, आउनुपर्छ।
भनेपछि टाउको
त्यो हिसाबले पनि एमसिसी अब आउनुपर्छ। एमसिसीको विरोध किन गर्ने अब तपाईँ हामीले कति भन्नु हुँदैन हुँदैन। आफ्नो राष्ट्रको स्वाधीनताका लागि चाहिँ जुर्मुराउनुपर्छ प्रत्येक नेपाली जनता। यी दलालका गोजीबाट बाहिर निस्क्यौँ भनिरहेको छु मैले। होइन, अब यही खोजी अब आउनु पर्यो त किन विरोध गर्नु तपाईँ हामीले, ल भन्नुहोस्।
जस्तो भनौँ न एमसिसीकै
र अर्को कुरो प्रश्न आउनुहोस् तपाईँ, जो हामी चाहिँ नि यो एमसिसीको विरुद्धमा छौँ नि, उसका चाहिँ नि लाखौँ सेना यहाँ छिर्यो भने पनि एमसिसीको विरुद्धमा चाहिँ नि अभिव्यक्ति दिने व्यक्तिहरूलाई र एमसिसीको विरुद्धमा चाहिँ नि होइन जो जो चाहिँ नि हिँड्नु भएको छ नि अभियन्ताहरू, कसैलाई केही गर्दैन अमेरिकाले, अमेरिकी सेनाले। यो कुरो बुझ्नुहोस् तपाईँ। किन भन्दाखेरि उसको जुठो पुरो खाएर उसको पक्षमा वकालत गर्ने को को त्यो त लिस्ट उसँग सबै छ। आएर खोजी खोजी भुट्ने उनीहरूलाई हो, फेरि भुटिनै पर्छ। राष्ट्रघाती देशद्रोही भुटिनका लागि भए पनि अमेरिकी सेना चाहिँ नेपाल छिर्नै पर्छ। होइन, अति भयो
भनेपछि भनौँ न जुनसुकै राजनीतिक दललाई हेरे पनि देशको विकास गर्दैनन्, यो विकासको प्रोजेक्ट एमसिसी आयो भने ठिक छ भन्ने तर्फै जाउँ।
होइन। मलाई ए बाबा एमसिसी आएर केही पनि 52-55 अर्बको कुरो हो जम्मा, त्यति पैसा एनसेलसँग चाहिँ किन उठाउँदैन भने कि उठायो त यिनीहरूले, यिनीहरूलाई चुनावमा त्यही एनसेलले पैसा दिएर छ,
बेला बेला पैसा दिइरहेको छ, बोल्न सकेका छैन
त्यही हो। भनेपछि हामीसँग अथाह चाहिँ तपाईँको सम्पत्ति छ, सुनको थालमा हामी चाहिँ भिख माग्ने। त्यो भए हुनाले एक होइन यो 52 50 केही पनि होइन। हेर्नुहोस्, राष्ट्र हो नि त यत्रो छ होइन, हामीसँग त चाहिँ अथाह चाहिँ स्रोत साधनहरू छन् नि त होइन, भित्र्याउने वैदेशिक मुद्रा भित्र्याउने त अनेक छन् नि त हामीसँग ठाउँ स्रोतहरू। 55 अर्बमा चाहिँ रियाल किन चुहाइरहेको छ र उसले चाहिँ ल अनुदान भन्यो, सहयोग भन्यो, कहीँ तपाईँको चाहिँ सदनले दुई तिहाईले चाहिँ तपाईँको चाहिँ पास गर्नुपर्ने हुन्छ। जस्तो हिजो चाहिँ यिनीहरूले महाकाली बेच्ने बेलामा गिरिजा प्रसाद कोइराला भन्ने कपुत देशद्रोहीले चाहिँ सम्झौता भन्दा किसुनजीले सन्धि हो, अदालतमा त उल्टिएको थियो नि त।
माथिल्लो तहबाट
भनेपछि के रहेछ यिनीहरू देश बेच्छ
कल्केका।
होइन त?
भनेपछि
हो, तपाईँले सुन्नु, मैले अहिले पनि भन्ने, इराकमा 68मा राजा फालेपछि सद्दाम हाबी भयो नि सत्तामा। सद्दामलाई कति सद्दाम होइन, बाथ पार्टी अमेरिकी सेना छिरे नि पछि फक्स पछाडि थाहा छ नि तपाईँलाई। सद्दामलाई त झुन्ड्यायो नि, झुन्ड्याउनुभन्दा अगाडि त्यो सद्दामका पक्षमा कसलाई परिचालन गरेको थियो अमेरिकाले, सेनाले छानी छानी तिनीहरूलाई मारे। त्यसो भए उनीहरूले यो देशका विरुद्धमा चाहिँ द्रोह गरेर देशद्रोही समाप्त हुनु कि नेपाली जनताले आफ्नो चाहिँ बलबुत्ताले चाहिँ होइन क्रान्ति गरेर चाहिँ सडकमा आएर यी चाहिँ अपराधीहरूका विरुद्ध हामीले चाहिँ मोर्चाबन्दी गर्नु पर्यो, एकपल्ट चाहिँ क्रान्ति गर्नै पर्यो, होइन भनेदेखि त त्यो सहन तयार हुनु पर्यो।
भनेपछि एमसिसी आउनुपर्छ, राम्रो हुन्छ नेपालको लागि भन्ने, तर
होइन राम्रो, मैले राम्रो हुन्छ भनेको छुइनँ,
गलत चाहिँ हुन्छ, ल्याउनु चाहिँ पर्यो।
होइन पर्यो नि त, नत्र चाहिँ आफ्नो चाहिँ लोग्ने के गरिरहेको छ स्वास्नीलाई थाहा हुँदैन। आफ्नो चाहिँ मातृभूमिका विरुद्ध चाहिँ प्रयोग भएर चाहिँ ल्याएको दुई चार पैसामा चाहिँ रमाउने स्वास्नीका योनिमा चाहिँ अमेरिकी सेनाको चाहिँ राइफलको चाहिँ त्यो हुन्छ नि सङ्गीन नघुसिकन चेत्तैन भनेको मैले त्यो कारणले हो। यिनीहरूलाई चेताउनका लागि भए पनि आउनु पर्यो भने कि
भनेपछि यी टाउकेहरूले चाहिँ भिख मागेका हुन् कि जनताले भिख मागेका हुन्? कन्फ्युज छन्।
तपाईँले भिख मागेको छ कसैसँग? मैले मागेको छु? तपाईँ हाम्रो टाउको गनेर यिनीहरू चाहिँ भिख मागेर चाहिँ तपाईँ हामी माथि चाहिँ बर्बरता जुन गरिरहेका छन् देखाइरहेका छन्, यसका विरुद्ध जनता जागौँ भने कि मैले।
तर समर्थन गर्दै पनि आउँछन् नि त। फेरि पार्टी चेन्ज भयो, सत्ता चेन्ज भयो भने फेरि समर्थनमा जान्छन्। हिजो विरोध गर्ने मान्छे फेरि समर्थन।
ए यिनीहरू एउटै हुन् भनिरहेको छु त मैले। त्यही यही व्यवस्थाका विरुद्ध चाहिँ जान सकेनौँ भने तपाईँ हाम्रो चाहिँ हालत त्यो हुन्छ भनिरहेको छु।
जस्तो भनौँ न, धेरै विश्लेषकहरूले भनिरहेका
जस्तो अहिले हेर्नुहोस् न, यिनीहरूलाई चाहिँ कति छटपट्टि छ। मैले त पहिले नै भनेको थिएँ नि, मानसिक अस्पतालमा एकपल्ट लानुहोस् है प्रचण्डलाई भनेको थिएँ, उनले आफै बके होइन यो कुरो। सबलाई चाहिएको छ, राष्ट्र चाहिएको छ, सबलाई मन्त्री चाहिएको छ। किन थाहा छ? त्यो जो काङ्ग्रेसमा पनि त्यही समस्या, उता मधेसवादी भनिने नि समस्या त्यही, सबलाई मन्त्री चाहिएको छ। पहिले पनि 55-56 जनाको बनाएकै थिए देउपाले, फेरि 200 जनाको बनाइदिए भइहाल्यो नि, होइन र? र अर्को कुरो विचार गर्नुहोस्, अहिले यिनीहरू के का लागि आउने त मन्त्री जो आए पनि। यो अहिले हाम्रो चाहिँ असार साउनतिर कस्तो हुन्छ भने 2 बजीसम्म चाहिँ नि खेतीमा जोत्थ्यौँ कि पहिले राँगा, अनि घरमा चाहिँ त्यो डुँडमा खोले ठिक्क पारे हुन्थ्यो, जोतिसकेपछि राँगा गुटुङ टुङ टुङ कुद्दै आउने कि यति गाडेर चाहिँ खान्थे कि, थाहा छ?
छन् टाउकै छिराउने,
हो त्यही गर्नका लागि मात्रै यिनीहरू देशको चाहिँ राष्ट्रको ढिकुटी चाहिँ नि तपाईँको त्यसरी चाहिँ मुन्डो गाडी गाडी खानका लागि चाहिँ यिनीहरू चाहिँ हानाथाप गर्नका लागि चाहिँ तपाईँको मन्त्री हुन रहर गरिरहेको छन्। यहाँ हामीले नबुझ्या हो र? त्यही यही गलत भयो, व्यथिति भयो, विकृति भयो, विसङ्गति भयो, अराजकता बढ्यो मुलुकमा। हो त्यही भए हुनाले हरेक राष्ट्र भनेको जोगाउने भनेको जनताले हो। यो मान्छेले सेनाले भन्छन् नि, सेनाले कहाँबाट जोगाउँछ देश?
तर सबै जनता त सडकमा आउन सक्दैन नि, मासुका चोप्टा खाएर भित्र बस्छन् नि त, गाह्रो।
हो त्यसो भने उनीहरूका लागि त चाहियो एमसिसी भनिरहेको छु। उनीहरूकै छातीमा चाहिँ तपाईँको चाहिँ पड्किने हो गोली, तिनीहरूकै स्वास्नीका चाहिँ योनिमा छिर्ने हो चाहिँ तपाईँको चाहिँ राइफलको चाहिँ त्यो सङ्गिन। त्यही भएर आउनु पऱ्यो कि त चाहिँ तपाईँको चाहिँ विद्रोहमा निस्किनु पऱ्यो, होइन भने त्यो सहन तयार भएर बस्नु पऱ्यो।
तर धेरै विश्लेषकहरूले अब यो राजनीतिक अवस्था यसरी नै अगाडि बढ्ने हो भने नेपाल भारत हुन केही बेर लाग्दैन भनिरहेका छन्। तपाईँलाई के लाग्छ?
अनि भारतले लान्छ अरे, लैजा भन्दा पनि लाँदैन,
बनाउँछ, कहाँबाट चल्या छ? रिमोट त उतै छ।
कहाँ हुनु उतै। पहिले पो ऊ पनि भारत पनि मक्ख थियो त, हाम्रै पो चाहिँ होला नि टट्टुहरू भने त बिकाउ त जसले पनि किन्छ हेर्नुहोस्, होइन र? उनीहरू यता हुँदै उता लिलाममा राखेको वस्तु त तपाईँले बढी मूल्य दिनुभयो भने तपाईँको हुन्छ, मैले दिएँ भने मेरो हुन्छ, उहाँले दिए उहाँको, उहाँले दिए उहाँको।
तर कहिलेकाहीँ बेलुका सुतिन्छ, बिहान उठ्दा भारतमा पो जन्मे जस्तो लाग्दैन।
प्रश्न कुरो
यो अवस्था
त्यस्तो हुँदैन भने के भारतलाई लैजाऊ न भन्दा पनि लाँदैन। किन लाँदैन थाहा छ? मुख्यतः तपाईँको चाहिँ नि लगभग लगभग चाहिँ नि यो पाकिस्तान होइन को बोर्डरमा जुन भारतले चाहिँ रक्षामा जति खर्च गरेको छ, लद्दाखदेखि लिएर तपाईँको चाहिँ पूर्वोत्तर चाहिँ आसाम होइन त्यो भूभागमा चाहिँ जुन सेनाको चाहिँ रक्षामा जुन बजेट उसको खर्च छ, अनि नेपाल लगेपछि उसले त यहाँ पनि हिमालय उसमा राख्नु पऱ्यो होला नि त सेना खर्च उसलाई त त्यहाँ तपाईँको चाहिँ अरू 10 गुणा बढी बढाउनु पर्छ। त्यसको निमित्त पनि तपाईँको चाहिँ नेपाल उसले खाँदैन।
अलिअलि अलिअलि मिच्न चाहिँ मिच्छ, तर पुरै खाँदैन घरमा कोही।
मिच्नका लागि त उसले सामरिक महत्त्वको ठाउँ मात्रै मिच्या हो नि त उसले। अनि त्यही भन्छ त, अनि भनेर के गर्नु?
सगरमाथै हाम्रो भन्न थालिसक्यो त, अब हामी चुप लाग्यो
नामर्दले त गर्ने नि के हो त? मैले त्यही भएर भनिरहेको छु, नामर्दै भन्छु।
अनि सबै नेपाली नामर्दै भनेर बुझ्न पाइयो।
नेपाली देखाउनु न मलाई, 1 लाख नेपाली देखाउनु त नेपालमा, अनि कुरा गरौँ।
3 करोड चाहिँ कहाँ गयो त? सुते।
3 करोड, 3 करोड त यी दलका झोलेर छन् नि त। नभए 1 लाख नेपाली मलाई मुलुकमा देखाउनुहोस् न। 1 लाखको चाहिँ तपाईँको चाहिँ यदि चाहिँ यो देशलाई माया गर्ने, देशप्रेमी चाहिँ 1 लाख जनता यदि छन् भने ल आउँ सडकमा भनेकै हो।
तपाईँले यो भनिरहँदा जस्तो अब 3 करोडमा एक
होइन, तपाईँले काङ्ग्रेस भेट्नुहुन्छ, कम्युनिस्ट भेट्नुहुन्छ, राप्रपा भेट्नुहुन्छ, तपाईँको जसपा खान भेट्नुहुन्छ, मलाई नेपाली देखाइदिनु न 1 लाख, मुलुकमा देखाइदिनु न 1 लाख नेपाली
हो, तपाईँले यो भनिरहँदा 3 करोड नेपालीमा 1 लाख मात्रै राष्ट्रको लागि चिन्ता गर्ने व्यक्ति, अरू चाहिँ पार्टीका झोले भन्नुहुन्छ।
देखाउनु नि त, मलाई देखाउनु नि त।
अनि राजा ल्याउने तयारीमा झ्यालबाट कि ढोकाबाट ल्याउनु?
हो, तपाईँ बल्ल ठाउँमा आउनुभयो। त्यही भएर मैले चाहिँ जसलाई राजा चाहियो, राष्ट्र चाहियो भन्ने बुख्याचाहरू छन् नि अर्को खिया लागे मण्डलीहरू, यिनीहरू चाहिँ नि भ्यागुताको जुनीमा छन्, योबाट नि सम्भव छैन। त्यसो भएर दलको चाहिँ नि झोलाबाट निस्किनु पर्यो जनताहरू, कैदी भएर बस्ने होइन के, निस्किनु पर्यो भनिरहेको छु मैले।
निस्किनै चाहन्न। तपाईँले नै भन्नुहुन्छ 1 लाख पनि निस्किँदैन, तर अझै राजा ल्याउँछौँ भन्नुहुन्छ।
त चाहँदैनन्, सुन्नु त, चाहँदैनन् भने त्यो अघि मैले जुन भने नि त्यो सहन तयार हुनु पर्यो।
के गर्नु? त्यो भएपछि चाहिँ चित्त बुझ्यो, राजा नल्याउँदा पनि भयो, त्यो चाहिँ सहनु पर्यो।
होइन, मलाई त चित्त होइन, खोजेकै त्यही हो भने गर्ने के भने कि खोजेकै त्यही हो, मलाई त्यही नै चाहिएको छ। म दलालै भएर मर्छु, मलाई अन्न होइन, मलाई चाहिँ दलालको चाहिँ दिशा पिसाब खाए मलाई पुग्छ भन्ने नामर्दहरूका लागि राष्ट्र किन चाहियो भने? त्यही भएर उनीहरूले एमसिसी पास हुनुपर्छ।
जस्तो कि अब भनौँ न,
त्यही भएर राजा मुलुकमा चाहिँ आउनु हुँदैन। राजा आइसके पछाडि त राजाको त धर्म हुन्छ नि त आफ्नो देश र जनताको, होइन? तपाईँको चाहिँ सुरक्षाको प्रत्याभूति त दिनु पऱ्यो नि त।
तर यसरी खुलेआम वक्तव्य त दिन पाइएन नि फेरि।
ए सुन्नु न, सुन्नु न, राजाले त त्यो प्रत्याभूति दिन सक्नुपर्छ नि त देश र जनतालाई। जनतै त्यही खालको चाहिँ मलाई अन्न खाने बानी छैन, मैले चाहिँ नेताको आची खान्छु भनेर शासन गर्न अनि उनीहरूको जीवनको सुरक्षा गर्न राजा आउनुपर्ने चाहिँदैन।
अब
जनताले चाहे, मैले अघि भने नि तपाईँले, दलको चाहिँ नि तपाईँको चाहिँ ग्रिपभन्दा बाहिर आएर जनता हुन सक्नु पर्यो। हो, ती जनता हुन् सम्मानित नागरिक भने हरेक राष्ट्रका, मैले नेपालको मात्रै भनिरहेको छैन। सद्दाम हुसेन जिन्दाबाद भन्नेहरूका कुन मुसादुलामा छिरे? जब स्वयं चाहिँ तपाईँको सद्दाम चाहिँ अमेरिकी सेना आइसके पछाडि मुसादुलो पालभित्र छिरे होइन, त्यही चाहिँ ह्याक लाएर तानेर झुन्ड्याएको होइन अमेरिकाले, हो त्यही गर्छ यहाँ पनि।
जस्तो अब राजा पनि नल्याउँ राजनीतिक
होइन न, यही जनताले, मैले अघि तपाईँलाई भनिसकेँ, जनताले चाहेको खण्डमा मात्र भनिरहेको छु मैले, राजाले अभिभावकीय भूमिका निर्वाह गर्ने हो। यहाँ मात्र होइन, संसारका हरेक राष्ट्रमा जनताले नै चाहँदैनन् भने के गर्ने?
अब
हामीले त सुन्नुहोस्, आह्वान गर्ने हो, ल है सही बाटो यो हो, हामी गलत बाटो हिँडिरहेछौँ, हामी ट्र्याकमा आउँ भनिरहेछौँ, अब हुँदैन।
तर सही समय आउँदाखेरि पनि तपाईँहरू आफू झैझगडा गरिरहनुहुन्छ अनि होइन, तर मिलाउन सक्नु भएन नि त।
मैले झगडा गरेको कहीँ देख्नु भएको छ? मैले त सबैलाई सुन्नु न, मैले त सबैलाई चाहिँ आउनुहोस् एकै ठाउँमा बसौँ, समस्याको अकस्का के के हुन्, त्यही समस्या पदको, सुन्नु न, समस्यै पदको, मै भए मात्रै ठिक भनेपछि कहाँबाट हुन्छ हौ सर?
त्यो समस्या मिलाउँदा मिलाउँदै दिन सकिन्छ नि त फेरि गाह्रो।
हामी भन्ने भावना खोइ यहाँ कसैका चाहिँ नि अहिलेसम्मका योगदान छ नि त्यो कुनै चाहिँ तपाईँको चाहिँ मतलब हुँदो रहेनछ यहाँ, कुरा बुझ्नु भएन।
अब ठ्याक्कै हामी उसमा जाउँ,
अनि अलिकति कसैको कमी कमजोरी कहीँ देखियो कि त्यसलाई भाइरल बनाइदिने, जस्तो मेरै भतुवा, कुरा बुझ्नु भएन, जो चाहिँ तपाईँको चाहिँ नि हिजो चाहिँ नि खाना थिएन, खनाल सर भात खान पाइनँ, आइज के खान्छस् खा,
चामलको बोरा किनियो,
सुन्नु न, उसलाई चाहिँ नि अफिस छैन, अफिस खोजिदिनु पर्यो, उसलाई चाहिँ अब चिनाएको थिएन त्यति, गेस्टहरू पनि मैले नै चिनाइदिनु पर्यो, सारा भिडियो पनि उसको चाहिँ च्यानल पनि राम्रो छ। एउटा केही कारणवश उसँग चाहिँ आउने अर्को एउटा मिडिया थियो कि यसमा म बोल्दिनँ है भनेको थिएँ, किनभने त्यो मलाई थाहा थियो नि त। अनि त्यही एडिट सिडिट गरेर होइन खनाल चाहिँ जाँडखा तालमा चाहिँ यस्तो अन्तर्वार्ता लिक भनेर चाहिँ हालिदिएको छ मेरै भतुवाले। भनेपछि यो मान्छे कति कृतज्ञ हुन्छन्। अनि त्यो हाम्रा भनिने राजावादीहरू, ए त्यो ए खनाल अँ ताल, यो छ नि त बारा
कुरो बिग्रियो।
कुरो बिग्रेको भने होइन, सप्रेका पो यिनीहरू कहिले रहेछन् र। अनि एकले अर्काको, अर्काले अर्काको चाहिँ खैरो मात्रै खुदो मात्रै खन्दै हिँड्ने भइसके पछाडि अनि यिनीहरूसँग के चाहिँ एकता गरौँ, के सहकार्य गरौँ भन्ने कुरा मेरो हो। तर जो चाहिँ होइन है, मूल एजेन्डा चाहिँ यो हो है, यो चाहिँ साझा एजेन्डामा चाहिँ हामी एक ठाउँमा बसौँ भन्नेहरू त सबै सम्मानका पात्र भइहाल्यो नि त उहाँहरू त। मैले त्यो भनिरहेको छु,
जस्तो भनौँ न राजनीतिक हिसाबमै अहिले हेर्दै जाँदा अब धेरै जनताहरूले बुझिसकेका छन्, टाउकाहरू चाहिँ कान थुनेर बसेका छन्, आँखामा हरियो पट्टी लगाएर बसेका छन्, कालै नभनौँ अराजक हुन्छ। युवाले देश चलाउँछु भन्दा युवाहरूको हालत त देख्नुभयो होला, अराजक शैलीमा गए। अब देश कसलाई दिने, कसले चलाउँछ?
त्यही भएर जनता चनाखो हुनुपर्छ भने मैले
अब राजा पनि नल्याउने।
होइन। यही अन्न खाने हामी चाहिँ अन्न खान्छौँ है, हामी यो चाहिँ यो दलालहरूको चाहिँ दिशा पिसाबबाट अघायौँ, अन्न चाहियो भनेर अन्न खोज्ने जनताहरू सडकमा निस्कियो भनेदेखि राजाले नि सोच्ने हो त्यो बेलामा, होइन भनेदेखि त यस्ता जनतालाई शासन गर्नका लागि राजा चाहिँदैन मुलुकमा।
सडकमा निस्केर हललाई झैझगडा गरेर अलिक अराजक
झैझगडा होइन, क्रान्ति भन्ने कुरो सुन्नुभएको छ होला नि, मैले क्रान्ति गरौँ भनिरहेको छु।
गोर्खाली खुकुरी
अहिलेसम्म तपाईँको चाहिँ नेपालमा के भयो थाहा छ? 7 सालको क्रान्ति लो पारिदिनुहोस्, सम्झौता गरे। 46को चाहिँ अझ तपाईँको 36को जनमत सङ्ग्रह, यो पनि एक किसिमको क्रान्ति भन्छ नि काला काङ्ग्रेसहरू, लो पारिदिनु न, त्यो पनि सम्झौता हो। सूर्यबहादुर थापाका अगाडि घुँडा टेकेर बिपीले चाहिँ तपाईँको चाहिँ दस्तखत गरे होइन, सम्झौता गरे होइन, स्वीकार्छु भनेर। 46मा क्रान्ति भन्छन्, लो पारिदिनु न, सम्झौता गरे होइनन्, पढाउने हामीलाई राजनीति नेपालको। 62-63को क्रान्ति हामीले गर्दा सम्पन्न भयो भनेर चाहिँ अहिले यी तपाईँको चाहिँ आतङ्ककारीहरू चाहिँ अहिले पनि कराउँछन् नि, ए दुई हातले लो पारिदिनु न, सम्झौता हो त्यो।
अब नलोपार्ने खालको क्रान्ति चाहिँ कस्तो त?
हो त्यही भएर चाहिँ नि दलको चाहिँ झोलाबाट जनता बाहिर निस्किन सक्नु पर्यो, अनि हुन्छ वास्तविक क्रान्ति। अनि पो बल्ल चाहिँ त्यो क्रान्ति पछाडिको फल चाहिँ नेपाल र नेपाली जनताले उपभोग गर्ने हो त। कहिले चाहिँ युरोपियन युनियनले उचालिदिएको छ चाहिँ आतङ्ककारीहरू, कहिले चाहिँ तपाईँको इन्डियाले चाहिँ उचालिदिएको छ चाहिँ तपाईँको भस्मासुरहरू, कहिले कसले कसका बेलामा कसले अनि कहाँबाट हुन्छ? अनि उनीहरूले लादेको व्यवस्थामा अनि तपाईँ हामीले चाहिँ राम्रो फल पाउँछौँ भनेर आश गरेर बस्ने हो।
अब कसरी जाँच अब समग्र
त्यही भनिरहेको छु, हरेक नेपाली जनता अब घर घरमा यिनै बल्छौडा र सिकाएका होइनन्, हातमा साथमा केही नहुनेहरू आवाज लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। उठ्नु पर्यो नि आफ्नो राष्ट्रको लागि।
जनता त
जहिले दासत्व स्वीकारेर बस्नुपर्ने देशद्रोहीहरूको
सबै जनताले बुझिरहेका छन्, तर किन बुझ्न पचाएर भन्ने कुरो आयो।
त कहाँबाट बुझे? अहिले तपाईँको मलाई थाहा छ नि, हिजो अस्तिसम्म तपाईँको चाहिँ नि काङ्ग्रेस पनि खराब रहेछ खनालजी तपाईँले भनेको ठिक भन्ने मान्छेहरू अहिले काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ सरकार तथाकथित निर्माण गराइदिएको छ नि कसैले।
सर्वोच्च अदालत
के भन्छन् तिनै मान्छेहरू? हेलो, हामी त जमानादेखि काङ्ग्रेस नि, ल है अब मिलेर गर्नुपर्छ, यस्तो छ समाज हाम्रो। अनि यस्ता चाहिँ तपाईँको चाहिँ नि दासहरूलाई चाहिँ तपाईँको चाहिँ राजा आएर चाहिँ शासन गरिदिनु पर्ने छैन। किन भन्दाखेरि राष्ट्र भनेको राजाको मात्रै होइन भने कि तपाईँहरू अझै कुरै नबुझिकन राजा राजा भन्नुहुन्छ। राजाको मात्रै देश हो, देश त तपाईँ हाम्रो चाहिँ होइन। अनि सबै शक्तिहरू
भनेपछि डिलीराम खनाल पनि राजा भए हुन्छ यो देशको भन्ने कुरा तपाईँको सबै राजा
त्यो मैले अघि नै भने त कुन होइन, कुन प्रसङ्गमा केशरबहादुर विष्टजीले सदनले चुन्ने भयो त जसलाई पनि चुन्छ, त्यसो भने त तपाईँ पनि हुनुभयो म पनि हुनुभयो भन्ने कुरा मलाई नजोड्नु न। मैले त त्यो भनेको थिएँ नि त।
तर स्वीकार्य हुन्छ हुँदैन भन्ने कुरा हो नि त।
यो मुलुक सुन्नु होइन, यो मुलुक त तपाईँको चाहिँ शाहवंशीय राजाले नै तपाईँको एकीकरण गरे हो नि त। त्यसमा के जनताको चाहिँ समर्थन थिएन? पृथ्वीनारायण शाह एक्लै चाहिँ तपाईँको खुँडा र खुकुरी नचाउँदै चाहिँ आर्य मुलुक हो र यो हो। त्यही भए उनीहरूले अहिले पनि राजा र जनता चाहिँ हामी मिल्न सकेको खण्डमा भनिरहेको छु मैले। संसारका जुन जुन देशमा राजा र चाहिँ जनता मिलेका छन् सबै समुन्नत छन्, होइन र? हो, मिल्नुपर्छ।
हामी अलिकति सामाजिक सञ्जालतिर पनि थोरै म प्रवेश गर्न चाहेँ। यतिखेर मेमोरी किङ भनेर सामाजिक सञ्जालमा चर्चा बटुल्दै गर्दा एउटा अन्तर्राष्ट्रिय स्तरमै एउटा बेइज्जत भयो भन्ने किसिमका तर्क रहिरहेका छन्। तपाईँले चाहिँ विजय साईको मेमोरीलाई कसरी बुझ्नु?
मैले त्यति बेला त सुरुमै तपाईँहरूले कुरा गर्नुभएको थियो, यो बारेमा बोलिदिनु न भन्दा मलाई बोल्नु नै छैन। किन त हुँदै होइन त किन बोल्नु पर्यो मैले?
हुँदै होइन, कति पर्सेन्ट फेक हुँदै होइनमा 1% त बचेको होला नि त, ढोका बन्द थियो, 1% त बच्यो होला नि
हुँदै होइन त किन बोल्नु? कस्तो पर्सेन्टको हुँदै होइन त कस्तो हुँदै होइन, कस्तो कहाँबाट बस्नु, कहाँबाट बस्नु? र अनि मैले त्यति बेलै भनेको थिएँ यो हुँदैन है, हुँदैन है, हुँदैन है, यसका पछाडि नलाग है, यो गलत कुरा हो नि। ल मैले चाहिँ नि एउटा सोध्छु उसलाई, ल मैले सोधेको मात्रै चाहिँ कण्ठस्थ गरेर चाहिँ सुनाओस् न भन्दाखेरि विजय साई मसँग भागेकै रहेछ त्यति बेला। यो होइन। अब फेरि पत्याउँछन् जनताले यस्तैलाई, लुच्चा लफङ्गा चोर फटा होइन, जालसाजी दुराचारी खुरापाती बलात्कारी देशद्रोही भ्रष्टाचारी कपुतहरूका पछाडि लाग्ने जनताको बानी छ नि त। अन्त विजय साईका पछि किन लाग्नुहुन्छ तपाईँ? उसले पनि ठग, जतिसम्म ठग्न भ्याए ठग हो।
भनेपछि ठग्न पाइयो खुल्याम रूपमा।
जस्तो तपाईँलाई सुन्नु न, त्यो रसेन्द्र भट्टराईको नाम सुन्नुभएको थियो?
मैले सुनेको थिएँ।
ए म त चाहिँ विश्वको खर्बपति, मेरो त चाहिँ नि पुटिनसँग चाहिँ नि हुन्छ माथि कङ्कड विमानमै होइन वार्ता हुन्छ हाम्रो, ओबामा ती आउँछन्, जर्ज बुश ती आउँछन्, संसारका चाहिँ शक्तिशाली चाहिँ होइन राष्ट्राध्यक्षहरू ती हुन्छन्, सरकार प्रमुख भनेर चाहिँ आए कि। अनि सोल्टी होटलको चाहिँ महँगो एउटा चाहिँ रुममा बस्दा रहेछन्। अनि यहाँका हाम्रा चाहिँ कतिपय चाहिँ तपाईँको मोडलहरू हिरोइनहरू ए जापान अमेरिका लाने रहेछ यसले भनेर त्यहाँ ओछ्यान तताइदिन्थे अरे। सुन्नुहोस् अब, तिग्रा देखाउने ओछ्याउने तपाईँको त सौरभले लेखेका छन् त, बिना आधार बिना प्रमाण बोल्दैन।
तिग्रा देखाउन गयो भने सबै भाषामा।
दिल्लीराम खनालले सामान्य नलेज छैन तपाईँ जतिको पत्रकारसँग। अनि पछि चाहिँ प्रहरीमा केस गरेर मलाई चाहिँ जापान पनि लगेन अमेरिका पनि लगेन भन्दै पुगेको छ अरे हिरोइन मोडलहरू को को हुन् है, त्यो चाहिँ नाम याद छैन सौरभले। त्यहाँ जाने प्रक्रिया के हो, मान्छेको चिन्नु जान्नु छैन। अनि मेरो अस्तित्व मेरो सत्यत्व लुटिँदैन भनेर चाहिँ गइसकेपछि लुटिदियो त रसेन्द्र भट्टराईले, के फरक पर्छ? कुरा बुझ्नु भएन? हो त्यस्तै हो, मलाई ठगिदियो न भन्दै विजय शाही कहाँ पुग्छन् मान्छे भने उसले त ठगिदियो त बिचरा के गरोस्। अनि यो देशलाई बलात्कार गरेर हाम्रो मातृभूमिलाई यो राष्ट्रलाई चाहिँ है अखण्ड नेपाललाई खण्डित गरायो भन्ने चाहिँ नि देशद्रोहीहरूका पछि लाग्ने जनता, तिनीहरूको बारेमा तपाईँलाई केही चाहिँ चासो चिन्ता छैन। जसो जसो पुरे उसै उसै स्वाहा, जसो जसो चाहे जनताले त्यही त्यही गर्दै देशद्रोहीले होइन भने प्रष्टसँग चाहिँ यी देशद्रोहीले दिया हुन् कि होइनन्? हामी देशद्रोही हुँ है, देश र जनताको निमित्त हामी काम गर्न आएका होइनौँ। हामी विदेशीका विशुद्ध दलाल हुन्, दलालै हौँ, दलालका पछि नलाग भनेर पटक पटक हामीलाई चाहिँ सङ्केत दिइरहँदाखेरि नेपाली जनता यिनै दलालका पछि लाग्छन् भने अनि यी दलाललाई किन गाली गर्नु?
तर कुरो रह्यो जस्तो विजय शाहीको प्रसङ्गलाई जोड्दाखेरि
होइन, बानी नै यही छ त जनताको, गर्नुहुन्छ के तपाईँ?
होइन, तर देशलाई केही गर्छौँ भन्ने मान्छेहरूलाई पनि पङ्गु बनाउन सफल भएन नि त एउटा साना भर्खरका युवा भन्ने कुरा चाहिँ आयो।
हे तरिका तपाईँ अझै कुरो बुझ्नु भएन। सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा सानैमा छन् तिखा कति। कुरा त्यही हो, प्रश्न छ त
भनेपछि उनले गरेको कार्यमा तपाईँको पनि समर्थन छ, लुट्नुपर्छ, ठग्नुपर्छ
होइन? ए बाबा लुटिन तयार हुन्छ नि त, अब म लुटिन्छु, म लुटिन तयार छु भनेर कसैले भन्छन् लुटिन्छ त, ऊ लुटिन्छ, ऊ लुटेकोमा तपाईँलाई किन टाउको दुखाइ?
होइन, तर एउटा देशकै हिसाबमा भनौँ न हिजोका दिनमा हामीले बोलिरहेका थियौँ, यतिखेर अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकति बेइज्जत नेपालको भयो कि भन्ने प्रसङ्ग रहिरहँदा
होइन, अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जत चाहिँ के छ? जुन देशको अखण्डता विदेशीका चाहिँ इसारामा सङ्घीयताको आवरणमा तपाईँको नष्ट पारिन्छ, जुन चाहिँ नि राष्ट्रको चाहिँ तपाईँको चाहिँ यो अनादिकालदेखिको चाहिँ एउटा चाहिँ होइन सनातन धर्म हिन्दू राष्ट्रको एउटा चाहिँ पहिचान बोकेको चाहिँ होइन नेपाल, त्यो राष्ट्रको धर्म बेच्दाखेरि पनि जनता चाहिँ नामर्द भएर चाहिँ तपाईँको कोठामा थुनिएर चाहिँ बस्छन् होइन। जुन देशका स्रोत साधनहरू दिन दहाडै विदेशीका चाहिँ पाउमा सुम्पिँदाखेरि पनि त्यो देशका नागरिक चुपचाप चाहिँ तपाईँको चाहिँ होइन विरोधको बहससम्म गर्न सक्दैनन् भने त्यो राष्ट्रको जनताको के तपाईँको चाहिँ इज्जत छ र क्या तपाईँको बेइज्जत भयो अन्तर्राष्ट्रिय जगतमा? के इज्जतको, कुन इज्जतको कुरो गर्नुभयो?
होइन, तर उहाँले जुन भनौँ न एउटा देशलाई परिचय गराउने हिसाबले
जसले चाहिँ यो मुलुक निर्माण गर्यो त्यो मुलुक निर्माताका शालिगहरू दिन दहाडै तपाईँको तोडिन्छन्, दिन दहाडै तपाईँको चाहिँ उखेलेर फालिन्छ। अनि त्यसो हुँदाखेरि मुलुक निर्माता र तपाईँको चाहिँ मुलुक निर्माणकर्ताले नै तपाईँको चाहिँ गठन गरेको सेना समेत अनि आफ्नो चाहिँ तपाईँको चाहिँ सेना निर्माणकर्ता र मुलुक निर्माणकर्ताको चाहिँ तपाईँको शालिगको संरक्षण गर्न सक्दैन भने त्यो देशको जनता र त्यो देशको सेनाको के इज्जतको कुरो गर्नुभएको तपाईँले मेरो अगाडि?
भनेपछि विजय शाहीको त्यो सानो कुरा हो, यसले केही पनि फरक पार्दैन।
जो जो आफै जाना जान यो ठगो भन्ने जाना जान ठगिन जान्छन् भने तिनीहरू त्यसका पछि मलाई लाग्नु जरुरी छैन।
तर भ्रम फैलाएको कुरा कतिलाई थाहा नहुन सक्छ, हामीले
तपाईँले इन्द्रजाल देख्नु भएको छ? कहिलेकाहीँ यसो चाहिँ नि जाँदाखेरि मेलापाततिर नि त्यो चाहिँ नि छुरी झ्याम्मा हानेर मुटु कलेजो पनि निकाल्दै हुन्छ।
जादु टुना मुना
अब त साँच्चै निकाले हो त, बुझ्नु पर्दैन यो यसो चाहिँ चटकी हो है भन्ने कुरा। अनि त्यो प्रष्ट हुँदा हुँदै जाँदा जाँदै हामीले त त्यति बेलै मिडियामा बोलिदिएका थियौँ, यो होइन है, हुँदैन है।
भनेपछि विजय
जुन चाहिँ पुस्तकको हवाला दिएर उनले चाहिँ 8 मिनटमा 10 मिनटमा मैले चाहिँ कण्ठस्थ गर्छु भनेर हवाला दिइराखेका छन्, पेज पल्टाउनै त्योभन्दा बढी समय लाग्छ भने कण्ठस्थ कसरी हुन्छ त्यो? भने यो होइन है भनिदिएकै हो।
फर्मुला बेचे होइनन् मुला बेचे हुन् भन्ने कुरा आयो।
मुला पनि बेचे भए त अलिकति डाइजेस्ट नै हुन्थ्यो नि अपस भएको बेलामा त, तर त्यो पनि भएन। कुरा चाहिँ त्यसो हो
तर भनौँ न एउटा चाचा चुचु गरेकै भरमा विजय शाहीले त 3 करोड नेपालीलाई त झुक्क्यायो।
होइन, झुकिने नै बानी छ त नेपाली जनताको, गर्ने के
सानो कुरामा पनि नेपाली जनता अल्मलिन्छन् त।
त, अल्मलिँदो रहेछन्। नअल्मलिनु भनेर चाहिँ अनुरोध गरेर हुँदैन,
सिरानी मुनि सर्टिफिकेट राखेर सुतेका व्यक्तिहरूले पनि यो कुरा बुझ्दैनन्। त्यसो भए
अब बुझ्दैन त। अब त्यही भएर नेपाली हुनु पऱ्यो नि त। त्यो सिरानी मुनि चाहिँ सर्टिफिकेट चाहिँ डिग्रीको राख्नलाई पनि तँ को होस् भने नेविसङ्घ भन्ला, म अखिल भन्ला, त्यही भएर नेपाली हुनु पऱ्यो पहिले भने मैले।
आफूले आफूलाई चिन्दैन त अनि विजय शाही चिन्छ त उसले भने कुरो बुझ्नु भएन। यो त सामान्य छ त भने के, जो मान्छेले आफूले आफूलाई चिन्दैन म को हुँ भन्ने कुरो, उसले अरूलाई चिन्छ? अनि उसको सर्टिफिकेटको के काम?
भनेपछि राजनीतिक दलसँग जोडियो भने सिरानीमुनिको सर्टिफिकेट पनि डढाइदिए हुन्छ,
ए बाबा के काम भने के?
केही चाहिएन,
पढ्नाले रति ज्ञान हुन्न बुझिलेऊ, ज्ञान हुन्छ एक भक्तिले। त्यसै भने होइन नि बुढापाकाहरूले गुह र गोबर छुट्याउन सक्दैनन्, त्यही भएर बुढापाकाले भने हुन् नि भैँसीको दुध खाएर पाडाको बेउरा भइसके पछाडि कसको के लाग्छ? भएको त्यही हो। अझै दुःख पाउनु बाँकी छ नेपाली जनताले यिनीहरूका पछि लागेका खण्डमा। यिनीहरूको भने बुझ्नु होला नि दलालको। त्यहाँ सुन्नु भएको थियो होला नि पुराण ब्यासमा बसेर चाहिँ नि तपाईँको चाहिँ पुराण भनिरहेको छन् पण्डितले, बाहिर आवाज आयो चोर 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 भन्ने एउटा है, भक्तजनहरू सबै चाहिँ बाहिर निस्क्यो चोरका पछि। यो छ समाज हाम्रो।
पुराण सुन्ने कोही हुँदैन।
राम्रो कुरो सुन्नु पऱ्यो नि त नेपाली जनताले। त्यही भएर मलाई 1 लाख छ नेपालमा नेपाली भन्नुको कारण त्यो हो।
भनेपछि विजय शाहीले जे गरे ठिक गरे
होइन यी जो थोर गरे भनिरहेको छु होइन।
अझै धेरै लुट्नु पर्छ।
ए बाबा लुटिन तयार हुनेलाई उसले लुटो भने के, मलाई आएर लुटो, तपाईँलाई लुटो, जो तयार भयो उसलाई लुटो। जसले चाहिँ नि 62 63मा यी दलालका पछाडि चाहिँ समर्थन साथ दिए नि, हो खासै नियम बनाउनु पर्थ्यो। 46 सालमा 62 63मा र 52 सालदेखि हामी आतङ्ककारीहरूका पक्षमा जो जो जनताहरू लाग्यौ तिमीहरूलाई चाहिँ लकडाउनमा पनि औषधि पनि पाउँदैनौ, खाद्यान्न पनि पाउँदैनौ, राहत अनुदान केही पाउँदैन, जो जो हिँडेनौ तिनीहरूले चाहिँ पाउँछन् भन्ने एउटा नियम चाहिँ राखिदिनु पर्थ्यो। किनभने कुकर्म उनीहरूले गरेको कारणले तपाईँ हामीले दुःख पनि पायौँ नि त, हामी घानमा पऱ्यौँ। त्यही भए उनीहरूले हिजो चाहिँ नि यी चाहिँ नि तपाईँको चाहिँ आतङ्ककारीहरूका चाहिँ कुरा सुनेर पछि लाग्ने जो जो लागे अब चाहिँ आफ्नो राष्ट्र सम्झेर चाहिँ एकपल्ट गोलबन्द हौँ त हामी। मेरो आग्रह त्यो थियो कि
त्यो गोलबन्दले चाहिँ विजय शाहीलाई कारवाही गर्दै गर्दैन। अब कुरो त्यो होला नि त, गोलबन्द त सक्षम बनेर निस्किनु
विजय शाही भनेका त यो सुन्नु न, विजय शाही त तपाईँ चेपागाडाको कुरा गर्दै हुनुहुन्छ। यहाँ तपाईँको चाहिँ कतिजनालाई, कति 100 150 कतिजनालाई ठग्यो अरे?
900 जनाको कुरामा उहाँले 140 जना चाहिँ मैले टिकट काटेको हुँ भनेर उहाँले
त्यो त भाइले स्वीकारेको होइन भनेपछि त 104।
स्वीकारेको थियो,
यहाँ त चाहिँ तपाईँले अघि जुन 3 करोड नेपाली जनताको हल्ला दिएर मसँग कुरा गर्नुभयो नि, यति यही 3 करोड नेपाली जनता ठग्ने ठगहरूका विरुद्ध चाहिँ लागौँ न भने कस्तो कुरो नबुझिरहेको तपाईँले अहिलेसम्म भने कि?
सुर्खेतको कुरा मात्रै। भनेपछि विजय शाहीले जुन फर्मुला निकाल्दैछन् काला जादु भन्न पाइयो।
तपाईँ त्यो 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 प्रसङ्गमा तपाईँ मलाई धेरै चाहिँ नजानुहोस्।
तपाईँले भिडियो चाहिँ हेर्नुभयो कि भएन? डेन्सल डिलसँगको कुराकानी जुन निक्लिएको थियो त्यो हेर्नु।
सुन्नु न सुन्नु, तपाईँले अहिले भन्नुभयो होइन, मलाई यस्ता भिडियोको पछाडि मलाई चाहिँ लाग्नु छैन, जरुरी छैन। त्यो समयमा त मैले अघि एक दुईजनाको नाम भने नि, उहाँहरूको चाहिँ विचार सुन्ने हो।
तर देशमा क्रान्ति ल्याउँछु भन्ने किसिमका सोच भएका भर्खरका युवाहरूसँग भएको क्षमतालाई चाहिँ हामीले नसुन्ने, त्यो
ए बाबा क्षमता त उसको ठग्ने नै क्षमता रहेछ त, अब ठगिन्छ नि त, मलाई किन एउटै कुरामा तपाईँ पछि लाग्नुहुन्छ?
भनेपछि ठगेकै हुन्।
तपाईँले जतिपल्ट मलाई सोध्नु मेरो अन्तिम उत्तरै यही हो कि जतिपल्ट सोधे पनि उत्तर एउटै हुन्छ। जो ठगिन चाहन्छन् मलाई ठगिँदै भन्दै जान्छन्, ठग्नेले ठग्छ, त्यसका पछि नलाग्नु, मेरो यही हो उत्तर। जतिपल्ट तपाईँले प्रश्न गर्नुहोस् उत्तर यही हो।
अब विजय शाही यहीँ बसेर त्यही फर्मुला सिकाउँदै बस्दा हुन्छ कि गाउँमा गएर फेरि बाख्रा चराउने, के छ तपाईँको चाहिँ अन्तिममा?
अब यो मेरो अन्तिममा पनि त्यही हो, जो जो चाहिँ ठगिन चाहन्छन् मलाई ठगिँदैन म ठगिन चाहन्छु भन्दै पुग्छन् उसलाई ठगिदिन्छ, त्यही हो। जतिपल्ट तपाईँले प्रश्न गरे पनि यही हो मेरो उत्तर।
हस्, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।